गर्मीमा पनि बचाउँछ बर पिपलको छायाले, भोकै तिर्खै भए पनि आए म त मैनी बासीको मायाले, तपाईहरूको मायाले। हजुर, तपाई यो जलकन्या सांस्कृतिक समूह दौरा सुरुवाललाई नबिर्सिने बाचा कसम खाँदै गाउँ गाउँ गएर चेतनाको बिया छरेर उत्पादन वर्षको लागि योगदान पुर्याएकोमा म बेलका नगर सरकारको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट यहाँ यो क्लबलाई धेरै धेरै मेरो मनको मन्दिरबाट धेरै धेरै अभिवादन र धन्यवाद टक्राउन चाहन्छु। मलाई धेरै खुसी लाग्यो। 20 वर्ष अगाडि म यो गाविसको अध्यक्ष थिएँ र त्यो बेलामा यो तपाईहरूको हाम्रो बबला, रामपुर ठोक्सिला, चौडन्डी यो क्षेत्रमा सामुदायिक वन बनाउन नेपाल सरकारले दिएको थिएन। यसलाई संरक्षित वन बनाउनु पर्छ भनिरहेको थियो। त्यो बेलामा मेरो एउटा जर्मन साथी थियो, पिटर लभमायर, म उहाँलाई आज सम्झिन चाहन्छु। उहाँको सहयोगले मैले नेपाल सरकारलाई मुद्दा हालेको थिएँ कि यो क्षेत्रमा पनि सामुदायिक वन बनाउन पाउनुपर्छ, नेपालमा सबै ठाउँमा पाइने, यहाँ चाहिँ किन नपाइने भनेर। त्यो बेला 3-4 लाख रुपियाँ पैसा खर्च भएको थियो र उहाँले त्यो मलाई सपोर्ट गर्नुभएको थियो। उहाँ त्यो पछि जो सफल भयो, अहिले सामुदायिक वनहरू छन्। हाम्रो भरत दर्लामीजी त्यसमा काम गर्नुभयो, नारायण राईले काम गर्नुभयो, अरू धेरै साथीहरू हुनुहुन्थ्यो, विनोद राई हुनुहुन्थ्यो, धेरै धेरै मान्छेले काम गरे, सामुदायिक वन भयो। अस्ति म मेयर भएपछि फेरि उहाँ नेपाल आउनुभएछ र म काठमाडौँ गएको बेलामा अहिले जर्मनीहरूसँग काम गरिरहेको छु मैले। अहिले यहाँ एउटा खानेपानीको, एउटा चाहिँ सिँचाइको काम सुपाडेमा हामी त्यो जर्मनीहरूसँग मिलेर गर्दैछौँ र उहाँसँग भेट 20 वर्षपछि भेट भएर मैले सोधेँ कि नेपालमा के फरक पाउनुभयो तपाईँले 20 वर्ष अगाडि आउँदा र अहिले भन्दा उहाँले भन्नुभयो, 20 वर्ष अगाडि म नेपाल आउँदा धेरै धेरै नेपालीहरूको टाउकोमा टोपी थियो, खुट्टामा जुत्ता थिएन। आज धेरै वर्षपछि म नेपाल आएँ, 20 वर्षपछि मैले देखेँ कि धेरै नेपालीहरूको खुट्टामा जुत्ता रहेछ तर टाउकोमा टोपी रहेनछ। मैले यही फरक पाएँ भन्नुभयो। त्यसैले अहिले विदेशीहरूले पनि हाम्रो संस्कृतिहरू, हाम्रो भाषा लोप हुँदै गएको महसुस गरेका रहेछन्। तर यो हाम्रो जलकन्या सांस्कृतिक समूहले एउटा दौरा सुरुवालको पहिचानलाई चाहिँ गरेकोमा चाहिँ मलाई धेरै खुसी लाग्यो। त्यसैले म पनि भन्छु तपाईँहरूलाई, बिर्सिन दिनु निलाईलाई झुम्री मुन्द्री बुलाकी चाँदी चुरा नौगेडीलाई, बिर्सिन दिनु निलाईलाई दौरा सुरुवाल खुकुरी बाह्र हाते पटुकीलाई, बिर्सिन दिनु निलाईलाई झुम्री मुन्द्री बुलाकी चाँदी चुरा नौगेडीलाई। कति राम्रो गाउँले भाषा लाइब्रेरीमा गाउन, कति राम्रो गाउँले भाषा लाइब्रेरीमा गाउन, किन गाउनु विदेशी भाषा विदेशीलाई आफन्त ठानेर, बिर्सिन दिनु निलाईलाई दौरा सुरुवाल खुकुरी 12 हाते पटुकीलाई। आदरणीय सभाको अध्यक्षज्यू तथा जलकन्या यो संस्थाको अध्यक्षज्यू, विशेष अतिथिज्यूहरू र मञ्चमा आसीन हुनुभएका विशेष अतिथिज्यूहरू र यो कार्यक्रमका धुकधुकी प्राण हाम्रा कलाकार भाइ बहिनीहरू, तपाईहरूकै घरका गहनाहरू, आफ्नै छोराछोरी नानीहरूको कला हेर्न आउनुभएका, अझै मैले भन्नुपर्दा त अरूको भगवान कहाँ छ थाहा छैन, आज मलाई मेयर बनाउने, तपाईहरूको नोकर बनाउने र यो बेलकाको विकास गर्नको लागि भारी बोकाउने सबै तपाईँ यो मैनीवासी मेरा भगवानहरू, तपाईहरूलाई मेरो हार्दिक हार्दिक नमन र सलाम छ। अब हामीले उत्पादनमा लाग्नु पर्नेछ। मलाई यो मैनी भन्ने मैले 55 सालमा सुनेको, लाल बजारबाट मैनी हुँदै सिकारमाडी जाने बाटो भनेर पहिलोपल्ट यो बाटोको लागि पैसा विनियोजन गरेको थिएँ मैले, र यो बाटो त्यतिखेर हामीले सुरु गरेको थियौँ र अहिले त्यही बाटोमा गाडी चढ्दै र यो बाटोहरू हिँड्छु म, मलाई धेरै खुसी लाग्छ। यहाँ बच्चाहरू पढ्नको लागि, यहाँ स्कुल बनाउनको लागि, पोहोर साल पनि हामीले भवनको लागि सबै पैसाहरू बजेटहरू सकिसक्दा पनि हाम्रो वीरबहादुरजी र टङ्क सरको उसबाट चाहिँ यो भवन पछि टिन पनि मैले पठाइदिएँ। र तपाईँहरूको इच्छा छ कि यहाँ खानेपानी होस् भनेर, जसको लागि पोहोर साल नै मैले फन्ड बोर्डसँग कुरा गरेको थिएँ। अहिले फन्ड बोर्डको अफिस दिल्लीबाट परेको छ, त्यो परदेशमा जाँदैछ। तर जे भए पनि तपाईँहरूलाई खानेपानी खुवाउनु पर्छ। भोटमा चुनाव भएको बेलामा तपाईँहरूसँग गरेका बाचा बन्धनहरू मैले अहिले पनि बिर्सेको छुइनँ र फेरि पनि तपाईँहरूसँग भेट्ने यो एउटा रमाइलो चाहिँ संजोग चाहिँ यो क्लबले हामीलाई जुटाइदिएको छ। यसको लागि म क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तपाईँहरूलाई सिकन्दर महान, जसलाई अङ्ग्रेजीमा अलेक्जेन्डर महान पनि भन्छन्, जो ग्रिसको राजा थियो र संसारको राजा हुने मनसुबाले धेरै धेरै देशहरूमा जित्दै जित्दै गयो। जित्दै गएपछि इराकमा आएपछि ऊ पनि एउटा मान्छे नै थियो, आखिरी बिरामी पर्यो, उसलाई मर्छु जस्तो लाग्यो। तर ऊ यति शक्तिशाली थियो कि उसको छेउमा कुनै जर्नेल कर्नेलहरू उसका आफन्तहरू आउँदैनथे, दचकमा बस्थे, पर पर बस्थे, तर उसको आँटले हारिसकेको थियो। त्यसैले उसले सबै जर्नेल कर्नेल आफ्ना भाइ भारदालाई छेउमा बोलायो, नडराउ, आऊ यता मेरो छेउमा आऊ भन्यो। र उसले के भन्यो भने म सायद म मृत्युको शैयातिर जाँदैछु र मेरो लागि एउटा काम तपाईँहरूले गरिदिनुहोस्। त के काम गरिदिनु उहाँहरूले सोधे कि म मर्छु, म मरेपछि अब मलाई गाडिदिनु, तर मलाई गाडे पनि मेरो जुन हातहरू छ त्यो हातहरूलाई बाहिर निकालिदिनु। त सबैले भने महाराज यसरी तपाईँको हातहरू बाहिर निकाल्दा त स्याल कुकुरले खाला, तपाईँको लासको चाहिँ बिल्लीबाट होला, यो हामी खप्नु सक्दैनौँ, यस्तो हामी गर्न सक्दैनौँ भनेर भन्दाखेरि पनि उहाँले भन्नुभयो होइन त्यही गर्नुपर्छ, किनभने संसारको राजा अलेक्जेन्डर महान पनि यो संसारबाट खाली हात गएछ भनेर सबले थाहा पाउन्, त्यसका लागि मेरो हात बाहिर राख्न चाहन्छु। त्यसैले मान्छे मरेपछि खाली हात जान्छ, खाली शरीर जान्छ, यहाँ केवल रहन्छ त उसले अरूको लागि दान गरेको पुण्य रहन्छ, अरूको लागि काम गरेको उसको पराक्रम रहन्छ, अरूको लागि सेवा गरेको सेवा रहन्छ। र त्यस्तो सेवा गर्ने यो क्लबको लागि हामीलाई जग्गा दान गर्ने हाम्रो तीर्थ थापा मगरको लागि एकपल्ट बेजोड ताली बजाइदिनु म हार्दिक अनुरोध गर्छु। मान्छेहरू मान्छेहरू धेरै हुन्छन् जो मर्नु चाहँदैनन्, तर दुःखको कुरा मान्छे मरेरै मर्छ, तर ती मान्छेहरू कहिले मर्दैनन् जो अरूको दिलमा बाँचिरहन्छन् र अरूको दिलमा बाँच्नको लागि परोपकार र सेवा बाहेक अर्को कुनै बाटो छैन। त्यसैले म एउटा के भन्न चाहन्छु भने यो क्लबलाई जुन हामीसँग हातेमालो गर्ने, यसलाई अगाडि बढाउने जुन उसले कुरा गरिरहेको छ त्यो मलाई धेरै धेरै राम्रो लागेको छ। हामी मिलेर अगाडि जान सक्छौँ, धेरै कामहरू गर्न सक्छौँ। मैले यो धेरै कार्यक्रमहरू म यसपालि मलाई लाग्छ हरेक दिन म 1 बजे राति सुतेको छु। हरेक दिन यो बेलुकाको समृद्धिको लागि मैले रात र दिन भनेको छुइनँ। कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला। म यही तिहारको दरमियानमा पनि धेरै क्लबहरूको कार्यक्रममा गएँ। त्यहाँ जाँदाखेरि मैले धेरै उद्घोषकहरूको चाहिँ उद्घोषण कला शैली राम्रै थियो, तर अझै राम्रो हुनुपर्ने जस्तो मलाई लाग्यो। तर मैले आज आएर देखेँ कि हाम्रो चाहिँ चेली जुन चाहिँ फुटबलमा हुनुहुन्छ, यहाँ र उहाँ र उहाँ हाम्रो भाइले चाहिँ उद्घोषण गरेको देखेँ, मलाई धेरै खुसी लाग्यो। र मैले तुरुन्तै यो जति पनि बेलुकाको क्लबहरू छ सबै क्लबबाट एक दुईजना उद्घोषकहरूलाई बोलाएर 15 दिनको तालिम मैले चाहिँ एरेन्ज गर्ने विचार गरेँ, किनभने यो हेर्दाखेरि मैले त्यो मलाई फिल भयो। त्यसैले म यो तालिममा चाहिँ हाम्रो बहिनीलाई चाहिँ आमन्त्रण पनि गरेको छु मैले अघि। र म अन्तिममा तपाईँहरूलाई के भन्न चाहन्छु भने कोसिस गर्नुपर्छ। धेरैले अघि पनि भने उत्पादन हुन्छ, मेरो फेसबुकमा धेरैले लेख्छन्, त्यो मलाई थाहा छैन उत्पादन हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर मलाई यति थाहा छ मलाई एउटा पत्रकारले अस्ति सोध्यो कि 5 वर्षपछि बेलुकामा के हुन्छ, मैले खालि एक लाइनमा जवाब दिएको छु कि 5 वर्षमा बेलुकाको जनताहरूको मनमा शान्ति हुन्छ र उहाँहरूको सुन्दर मुहारमा कान्ति हुन्छ, बस त्यति हो। र त्यसको लागि तपाईँहरू जस्तो युवाहरू, तपाईँहरू जस्तो जनताहरू जो इमान्दार हुनुहुन्छ, जो पौरखी हुनुहुन्छ, तपाईँहरूको साथ र सहयोग चाहियो। जसरी तपाईँहरूको साथ भयो भने जसरी सूर्यको किरणलाई कुनै पनि कालो हातले रोक्नु सक्दैन, त्यसै गरी बेलुकाको समृद्धि अब आयो आयो कसैले रोक्नु सक्दैन अब। त्यसले गर्दाखेरि तर त्यसको लागि हामीसँग जोस र जाँगरको हामीलाई धेरै खाँचो छ। प्रयास गरेपछि संसारमा नहुने केही छैन। म तपाईँलाई सानो एउटा महाभारतको कथा सुनाउँछु। महाभारत धेरैले पढ्नु भएको छ। त्यो महाभारतमा कौरव पाण्डव सबैको गुरु द्रोणाचार्य हुनुहुन्थ्यो र द्रोणाचार्यजीले आफ्ना शिष्यहरूलाई, चेलाहरूलाई भन्नुभयो, म जाओ तिमीहरूलाई म एउटा होमवर्क दिन्छु, यो काम, यो एउटा पाठ दिन्छु कि तिमीहरूलाई प्रत्येकलाई उहाँले एउटा एउटा डोको दिनुभयो र भन्नुभयो कि यो डोकोमा पानी भरेर लिएर आऊ। त एक दुईजना चेलाले के गरे, यो बुढो फटा हो, डोकोमा पानी आउँछ भनेर डोको मिल्काइदिए। कतिजनाले के गरे, लग्यो भने पानीमा चोबलेर लिएर आयो, खोइ पानी अडिएन गुरु भनेर फ्याँक्दिए। तर एउटा यस्तो खालको एउटा शिष्य थियो जसले केही समय पछाडि डोकोमा पानी बोकेर आइरहेको थियो। मान्छे सबै चित खाए, कसरी डोकोमा पानी आयो? उहाँले अर्जुनले के गरे भने समुद्रमा लगेर त्यो डोको चोबेको चोबै चोबेको चोबै चोबेको चोबै गरे। चोप्दा चोप्दा त्यसको जुन चोयाहरू थियो सबै फुल्लिएर टम्म भयो र पानी अडिने भएर उहाँले लिएर आउनु। प्रयास गरेपछि डोकोमा पनि पानी लिएर आउन सकिन्छ भनेर महाभारतमा भनेको छ। त्यसले हामी त मान्छे हौ, हामीले प्रयास गरिसकेपछि पक्कै त्यो सफल हुन्छ। र अहिले बेलुकाको सबै राजनीतिक दलहरू, सबै क्लबहरू, सङ्घ संस्थाहरू, सबै जनताहरू, युवाहरू उत्पादनमा हाम्रो साथ बस्दिनमा खाली हात भनेर खाली हात नबस्ने प्रण गरेर हामी लागेका छौँ। र तपाईँहरूलाई म यो वचन दिन चाहन्छु कि बेलुका नगरपालिकाले जो मान्छेले पनि जे उत्पादन गर्छ त्यो उत्पादन भएको चिज नगरपालिकाले बिक्री गरिदिन्छ।
तपाईँले बिक्रीको बारेमा चिन्ता नगर्नुहोस्। त्यो कुरामा अहिले हाम्रो सङ्कलन केन्द्रको भवन भर्खर ठेक्कामा लागेको छ। तपाईँ वृद्ध वृद्ध हुनुहुन्छ, घरमा बसेर बाती काट्नुहुन्छ, तपाईँ यो के अरे गुन्द्री बन्नुहुन्छ, पटेरको गुन्द्री बन्नुहुन्छ, थाकलको गुन्द्री बन्नुहुन्छ, त्यो सबै कुराहरू हामी नगरपालिकाले किनिदिन्छौँ र तपाईँहरूलाई बजारको व्यवस्था नगरपालिकाले गर्छ। केही न केही गर्नुपर्छ, खाली हात बसेर हुँदैन भनेर हामीले यो नारा तय गरेको र यसमा तपाईँहरूको साथ सहयोग, सबै जनताहरूको साथ सहयोग, किनभने जनता भनेको यस्तो चिज हो, तपाईँहरू सबैलाई थाहा छ होला कि नेपालमा सबैभन्दा पहिला पञ्चायत शासन, पञ्चायत शासन कसले ढाल्यो तपाईँलाई थाहा होला। हामीले त्यतिखेर गीत गाउँथ्यौँ, 29 वर्ष पञ्चायतले शासन गर्दा पञ्चायत कसै गरी ढल्दैन भन्थे, तर हामीले भन्यौँ जनता कहिले हार्दैन। जनताहरू हारेको कहाँ छ र, हारेको कहाँ छ र, छेकिँदैन लाठी र गोलीले, लाठी र गोलीले, जित भयो है जनताको बोलीले, जनताको बोलीले, जित हुन्छ है जनताकै बोलीले। बेलाकालाई तपाईँकै भर, तपाईँकै भर, जनताहरू हारेको कहाँ छ र, हारेको कहाँ छ र, जनताहरू हारेको कहाँ छ र। हामीले काम एकदम मन लगाएर गर्नुपर्छ। हामीले गरे जस्तो मात्र गर्ने। एउटा अति लोभी मान्छे रहेछ, घरमा एकदम मिठो मिठो मासु ल्याएर पकाइरहेछ, भित्र गदगद मासु उम्लिएको छ। त्यसको अर्को लोभी मित पनि त्यो मासु पकाएको गन्ध थाहा पाएर आएछ। अब त्यो मितलाई मासु दिनुपर्छ भनेर अब बुढीले बुढोलाई खानु बोलाउँदैन, कति गर्दा पनि त्यो सम्झी पनि त्यो के अरे अर्को पाहुना पनि जाँदैन। त्यस पछाडि बुढो भित्र बसेर बुढीलाई कुट्नु थालेछ, कुटिरहेछ कुटिरहेछ, बुढी रुइरहेको छ। अब त्यो बाहिरको पाहुनालाई लाज भयो, उसले भनेछ तपाईँहरू लडाइँ गर्न थाल्नुभयो, अब म पनि हिँडेँ भनेर ऊ हिँड्यो। हिँडिसकेपछि
को होला उसले?
उसले के भन्यो भन्दाखेरि चाहिँ, ए तँलाई मैले कुटेको त होइन, तर तँलाई मैले कुटे जस्तो मात्रै गरेको त्यो मान्छे भगाउनको लागि भनेपछि त बुढीले पनि के भनेछ, म पनि कहाँ रोएको, त्यसै रोएको जस्तो मात्रै गरेको